पूर्व मन्त्रीको पावर देखाएर भाडा नतिर्नेलाई सरकारी टोलीले सात्तो खाए।
तपाई मन्त्री कहाँ जाने, तपाई प्रधानमन्त्री कहाँ जाने, सम्बन्धित निकायमा नआउने।
मन्त्री
एकचोटि पनि आउनुभयो तपाईँले भन्नु, हामी त भन्यौँ नि कहिले आउनुभयो मसँग आउनुभयो तपाईँ?
होइन, मैले
होइन, मन्त्रीसँगको कुरा होइन नि, शक्तिकारमा म बन्द गरिदिनु त्यो कुरा नगर्नुहोस्।
मन्त्रीज्यूसँग मैले कुराकानी गरेँ। होइन होइन,
पुरानो मन्त्रीको आदेशमा बस्नुभयो, अब नयाँ मन्त्रीको आदेशमा छोड्ने
तपाईँले चिठी सुन्नुहोस्
बिल्कुल
कि नछोड्ने, पैसा
त, सुन्नुहोस्
होइन होइन, नयाँ मन्त्रीले बोलाउनु पर्छ, हामी
तिर्ने कि नतिर्ने?
सुन्नुहोस् ए सुन्नुहोस् त, उहाँले पत्र लेखेको, उहाँले चाहिँ हामीले पटक पटक पत्र लेख्यौँ, पटक पटक पत्र लेख्यौँ, त्यसपछि गोर्खापत्रमा दियौँ।
छलफल गर्छौँ अनि हामी छोड्नु परे कि जे हुन्छ हामी त्यो प्रक्रियामा जान्छौँ। हजुर, होइन होइन, पुरानो मन्त्रीको कुरा होइन, अहिले नयाँ मन्त्रीले हामीलाई बोलाउनु भएको छैन, हामी जान्छौँ।
दर्शकवृन्द, भ्रिकुटी मण्डपको सरकारी जग्गामा लामो समयदेखि भाडा नतिरी एक छत्र राज गरिरहेका व्यवसायीहरूको बालेन सरकारको आगमनसँगै सात्तो गएको छ। 2 लाखदेखि 3 करोडसम्म 2 वर्षदेखि दशौं वर्षसम्म भाडा नतिर्ने ती व्यवसायीहरू विभागीय मन्त्री सीता बेदीको ठाडो आदेशमा समाज कल्याण परिषदले एक्सन लिएसँगै धर्मराएका छन्। यसबीचमा पूर्व सरकार अथवा पूर्व मन्त्रीहरूको पावर देखाएर भाडा तिर्न नखोज्ने व्यवसायीहरूलाई समेत ताला लगाउन गएको सरकारी टोलीले सात्तो खाएका छन्।
नाफा र कुनै होइन होइन
यो भाषण नगर्नुहोस् त, छोडिदिनुहोस्। तपाईँले 10 चोटि चिठी लेखेको, पत्रिकामा दिएको, वास्ता गर्ने त नगरेपछि बाधा छ नि, हाम्रो रहर हो हाम्रो यो चाहिँ तपाईँ यो कुरा नगर्नुहोस्।
होइन, हामीले गरेर हामी
तपाईँ
वर्षौंदेखि भाडा नतिरी एमालेको विद्यार्थी संगठन अनुराज सोबियोले कब्जा गरिरहेको यो भवनमा समेत सरकारले ताला लगाएको छ। दर्शकवृन्द,
एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरा सोबीको, यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन।
यति बेला मन्त्री सीता बेदीको आदेश अनुसार अहिले नै गर्नुपर्ने आदेश अनुसार समाज कल्याण परिषदका सदस्यहरू यति बेला भ्रिकुटी मण्डप वरिपरि भाडा नतिर्ने यी सटरहरूमा ताला लगाइरहेको दृश्य देखाइरहेका छौँ।
2 करोड 99 लाख रुपियाँ तिर्न बाँकी छ। अहिले के गर्नुभयो उहाँहरूले चाहिँ के अरे हामी ताला लगायौँ, एकछिन हामीलाई विद्यार्थीलाई राख्नु भएको छ, विद्यार्थीलाई हामी डिस्टर्ब गर्न चाहँदैनौँ।
त्यो तपाईँहरूले तिर्नुपर्ने हो कि नतिर्नुपर्ने हो? त्यो
होइन, हामीले विधि र प्रक्रियाको आधारमा हामी तिर्छौँ भनेकै छौँ।
तपाईँहरूले यसो सुन्नुहोस् है, अब
अनि कहिले तिर्ने त? यो त धेरै करोडौँ भइसक्यो सर।
होइन, करोडौँ हुन्छ होइन।
ल त्यो खाली गराउनु, त्यो
हजुर हजुर, अनि यो पढ्न आएका छन्,
पढ्न आएको त तपाईँले आज भने हो र भन्नुहोस् त, यो चाहिँ के अरे गरेर पढाएर विद्यार्थी राखेर आज भने हो र तपाईँले नटेरेर हेपेर न गरे हो।
होइन, हेप्ने त अब के हो र, मैले अब मेरो व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेको छ र।
जसको भए पनि तपाईँहरू खाली गराउनुहोस् न।
हेर्नुहोस्, यो विषय कस्तो भने सुन्नुहोस् है, यो समाज कल्याण परिषदले पनि 2060 सालदेखि हामी यहाँ निर्बाध रूपमा बसिरहेका छौँ। 2060 सालमा हामीलाई 75% डिस्काउन्ट दिएर समाज कल्याणले यो लाइब्रेरीको स्थापना भएर अगाडि लगेको हो। समाज कल्याण परिषदले एकतर्फी रूपमा भाडा बढाएको पछि जानकारी गराएर यो चाहिँ बेरुजी देखाएको छ। अहिले जनता सुन्नुहोस् न, होइन होइन होइन, मैले
त सुन्नु त, यो 4 महिना सुन्नु, 4 महिना म आएको भयो, एकचोटि पनि आउनुभयो तपाईँले भन्नु, हामी त भन्यौँ नि कहिले आउनुभयो मसँग आउनुभयो तपाईँ? होइन, मन्त्रीसँगको कुरा होइन नि, त्यो समाज कल्याण परिषदमा कुन मन्त्रीसँग कुरा गर्नुभयो, के गर्नुभयो, होइन कहाँ गर्नुभयो त्यो कुरा।
मन्त्रीज्यूसँग मैले कुराकानी गरेँ। अब कुन निकायसँग कुराकानी गर्ने त?
म आएको 4 महिना समाज कल्याण परिषदको सदस्य सचिवको हैसियतले म 4 महिना भएको, 4 महिनामा एक दिन पनि आउनुभयो तपाईँहरूले भन्नुहोस् त, आउनुभयो?
हजुर हजुर हजुर, ठिक छ। होइन, मैले मन्त्रीज्यूलाई लगेर दर्ता गरेको सबै कागजहरू छ।
अनि एग्रिमेन्ट गरेका पैसा तपाईँले ठिक छ अरे जति थियो त्यो तपाईँले तिर्न चाहिँ म यो तिर्छु, यो बाँकी मलाई कन्सेसन गरिदिनुहोस्, कहाँ गर्नुभयो?
हामी हजुर हजुर, हामीले भनेकै छौँ त,
कहिले? मैले त 4 महिना भइसक्यो आएको, हिजोको कुरा छोडिदिनु न, 4 महिना भइसक्यो आएको तपाईँले गर्नुभयो कैसे भन्यो त?
होइन, मन्त्रीज्यूलाई हामीले पेस गरेको छौँ। होइन, 4 महिना होइन, यो 2 महिनाको अवधिमा मैले गरेको छु।
होइन, त्यो यसमा यो डिस्कस कुन मन्त्रीलाई कुन कहाँ भन्नुभयो, कसले भन्नुभयो?
यो 2 महिनाको अवधिमा मैले गरेको छु। श्रद्धा श्रेष्ठलाई मैले हो, हेर्न भिजिट गर्न आउनुभएको थियो त, भिजिट गर्न आउनुभएको थियो त, हो हुनुहुन्थ्यो त।
संस्थाको त्यो कुरा न, सरदार श्रेष्ठ आफै आएकी थिइन्, यहाँ यहीँ आएकी थिइन् त, त्यो होइन नि, आफै आएको थिइन्, मै थिएँ उहाँसँग, न गएका मन्त्रीको कुरा नगर्नु न, उहाँ त मसँग आफै आएको नि, त्यो ठिक छ।
होइन, बिल्कुल। अहिले ल नयाँ मन्त्री नयाँ म्यानेजमेन्ट आएर तपाईँले कहिले हामीलाई जानकारी गर्नु।
तर सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँले कसले कोसँग यो सम्पत्ति कसको हो?
हेर्नुहोस् है, सम्पूर्ण मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने 3 महिना अगाडि उहाँहरूले हामीलाई नोटिस पठाउनु भएको थियो, यसो एउटा चिठी पठाउनु भएको थियो।
यसरी हुँदैन नि।
आज विद्यार्थीहरू पढिरहेको विद्यार्थीको अधिकार हेर्नुहोस्, यो लोकतन्त्र सबैका लागि बराबर हो।
3 महिना पठाएको कतिचोटि है तपाईँसँग ल्याउ त, कहाँ छ कहाँ हाम्रो उसमा?
यो कुनै नाफा र कुनै होइन होइन
यो भाषण नगर्नुहोस् त, छोडिदिनुहोस्। तपाईँले 10 चोटि चिठी लेखेको, पत्रिकामा दिएको, वास्ता गर्ने त नगरेपछि बाधा छ नि, हाम्रो रहर हो हाम्रो यो चाहिँ तपाईँ यो कुरा नगर्नुहोस्।
होइन, हामीले गरेर हामी
तपाईँ शक्तिकारमा म बन्द गरिदिनु त्यो कुरा नगर्नुहोस्।
होइन होइन, हजुरले पनि धम्क्याउने काम नगर्नु होला।
तपाईँले सुन्नुहोस् न, यो कुरा होइन धम्काउने कुरा, तपाईँले सुन्नुहोस् त्यो भाषण नगर्नुहोस्।
यो लोकतन्त्र हो, सबैले उत्तिकै अधिकार होइन होइन होइन
त्यो लोकतन्त्र सबैलाई, लोकतन्त्र हाम्रो लागि पनि हो, तपाईँको लागि मात्रै होइन नि, सबैको लागि लोकतन्त्र हो नि।
होइन, सबैको लागि हो। त्यही जनताका छोराछोरी पढेका छन्, जनताका छोराछोरी पढेका छौँ।
अनि करोड जनताको करोडौँ पैसा तपाईँले यहाँबाट लिने अनि नतिर्ने लोकतन्त्र, यो पनि जनताकै सम्पत्ति हो, जनताकै सम्पत्ति हो नि, होइन?
होइन,
त्यो डिस्कसन नगर्नु।
75% डिस्काउन्टमा लिएर गरेका छन्। त्यस कारणले हामी आज म विद्यार्थी साथीहरूलाई पनि भन्छु, पढ्ने पाठकहरूलाई, हामीले कुनै अहिले नोटिस आज हिजो आज कुनै नोटिस आएको छैन।
75मा तपाईँले त्यो कुरा गर्नुहुन्छ, तपाईँले नोटिस आएको छैन। ल हाम्रो साथीले कहिले कहिले चिठी लेखेको कहाँ छ र?
ल ल हजुर, विद्यार्थीलाई के गर्नु पर्यो?
कोही खगराजी होइन, कहिले कहिले हामीले भन्यो त तपाईँले झुटो बोल्नुहुन्छ होइन?
विद्यार्थीलाई मैले के गर्नु पर्यो?
होइन नभन्नु त, होइन।
जिम्मेवारी हो, जिम्मेवारी हो, तर।
तपाईँले लोकतन्त्र भनेको सिकाउनुहुन्छ तपाईँ?
के भयो ल साथीहरूको प्रश्न छन्, सोधौँ, एक एक गरी सोधौँ ल।
तपाईँले सुन्नु, तपाईँ झुट बोल्नुहुन्छ। तपाईँले कतिवटा पत्र लेखेको भन्नुहुन्छ?
होइन
तपाईँले 3वटा पत्र लेखेको त्यहाँ छ। हामी यो पत्रिकामा सार्वजनिक सूचना गरे होइन?
ए बाबा, आज सुन्नुहोस् न, तपाईँलाई मैले भनेको अहिले विद्यार्थी निकाल्न हिजो आज हामी आउँदैछौँ भनेर जानकारी गराउनु भयो।
तपाईँ सूचना दिएको होइन, यहाँ नोटिस दिएको गोर्खापत्रमा तपाईँले जानकारी यसको बन्दको जिम्मेवार तपाईँ स्वयं हुनुहुन्छ भनेर भने होइन?
सूचना ए बाबा, सूचना ए बाबा स्वयं
तपाईँलाई इन्डिभिजुअल भन्न आउने, इन्डिभिजुअल पत्र दियो कि दिएन? 3वटा पत्र तपाईँले लेखेको, म आइसकेपछि तेस्रो पत्र लेखेँ, चौथो पत्र तपाईँको गोर्खापत्रमा हामी सार्वजनिक सूचना दिएपछि पनि तपाईँले अटेर गर्ने। एकचोटि पनि समाज कल्याण परिषदका सदस्य सचिव कहाँ आएर मैले 4वटा पत्र लेखेँ, गोर्खापत्रमा दिएँ, एकचोटि पनि आउनुभयो त्यहाँ? तपाईँ मन्त्री कहाँ जाने, तपाईँ प्रधानमन्त्री कहाँ जाने, सम्बन्धित निकायमा नआउने?
मन्त्री मैले जाने ठाउँ त्यही हो त हजुर, त्यही हो त, त्यही हो त।
अनि त्यही हो मन्त्री कसको हो यो? जसको जिम्मामा कहाँ समाज कल्याण परिषद आउनु पर्दैन। अहिले विद्यार्थीहरू पढ्दैछ है, विद्यार्थीहरूको संवेदनशीलतालाई हामीले हेऱ्यौँ।
हजुर ठिक छ, ठिक छ,
अहिले 5 बजे तपाईँ कतिखेर बेलामा खाली गराउनुहुन्छ? कति बजे बन्द हुन्छ ल भन्नुहोस् त?
यो 5 बजे बन्द हुन्छ।
5 बजे बन्द हुन्छ। 5 बजे हामी विद्यार्थीलाई डिस्टर्ब गरेनौँ, पैसा पनि तिरेन, जबरजस्ती त कब्जा गरेर बसेको छ। ल भन्नुहोस् है।
यो कसरी सम्भव हुन्छ सर? यो सरकारी जग्गामा, तपाईँहरूको मातहतमा रहेको जग्गामा कसरी सम्भव हुन्छ?
अब गऱ्यो नि गऱ्यो, अब के भने अब यो तपाईँहरूको मैले धेरै कुरा त म भन्दिनँ। अब उहाँ चाहिँ के अरे अब कसको आरमा बलमा गर्नुभयो त्यो मलाई त त्यो पछाडि म जान्न, तर जबरजस्ती कब्जा गरेर एउटा पार्टीका भातृ सङ्गठन, एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ।
के को आडमा गरेर, सत्ताको आडमा गर्यो कि के को आडमा?
अब त्यो तपाईँहरू बुझ्नुहोस् न के को आरमा हो भनेर होइन।
तपाईँले खुलाइदिनु पर्यो सर।
अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले जबरजस्ती कब्जा गरेर गर्यो, त्यति हो।
तिर्न कति छ सर?
अब एग्रिमेन्टै गरेको छैन यसले, जबरजस्ती कब्जा गरेको छ है।
अनुमानित
अब लिन्छु नि, अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ। यो पैसा मात्रै तिरे होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ। हामीले पटक पटक अनुरोध गऱ्यौँ र आज के एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसरी सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ, यो उदाहरण हो। ल
त्यसो मिलेन साइज, ठुलो त के भयो, ठुलो भयो।
छैन।
बाहिर लाग्ने भयो कि भित्र लाग्ने भयो?
कार्यालयमा तालाबन्द हुँदैछ। हामी देख्छौँ दर्शकवृन्द, हामी देख्दैछौँ यहाँनिर अखिल नेपाल विद्यार्थी सङ्गठन नेकपा एमालेको भातृ सङ्गठन ले चाहिँ यो हडपेर भाडा नतिरेर चाहिँ यो सरकारी जग्गा कब्जा गरेर बसेको भनेर चाहिँ समाज कल्याण परिषदले यहाँनिर तालाबन्दी गरेको हामी देख्न सक्छौँ। कम्पाउन्ड यही हो एरिया हामी देख्न सक्छौँ। यो चाहिँ नेकपा एमालेको भातृ सङ्गठनले चाहिँ कब्जा गरेर वर्षौँदेखि चाहिँ बसेको सरकारी जग्गा हो।
अब अहिले म त्यो आउँदैन, तपाईँले पटक पटक मलाई फोन, अहिले अर्को काममा छु, तपाईँले अहिले मलाई फोन गरेर होइन नि त, भएन। ल एउटा किनेर मगाउनु, यो ताला लगाउनु इच्छा है। ल पत्रकारमा एउटा किनेर ल्याउनु त त्यसो। ल यो सानो सानो पनि लिनुहोस् त।
सानो ताला ल्याएर लगाउनु। ल सर, यहाँ अहिले
लेख्नुहोस् त।
साइजै यो ठुलो छ, त्यही भएर।